सब यो म यहाँ खेलेको, यहाँ हुर्केको, यहाँ त के के गरियो गरियो नि, यो त छुट्टै कहानी छ नि हाम्रो, यो इतिहास हो नि यो त हाम्रो। अब यस्तो ओहो 22 वर्ष पछाडि म आउँदैछु, म यही भिजन बोकेर गएको थिएँ आमालाई, म यसरी नै आउँछु भनेर गएको थिएँ नि त। यस्तो केपी ओली होइन, हाम्रा राजनेता केपी बा है। कस्तो भने यो ठाउँबाट हामीले छ नि केपी बालाई धेरै अगाडि पुर्याएको ठाउँ हो यो सबै। यो हाम्रो दाई यहाँ हेर्नु, यहाँ मेरो बाबुलाई दाजु आउनु यता, यहाँ आउनु न, यहाँ कहाँ उता जानु? सबै हामी चाहिँ एकदम बा होइन, यो चाहिँ एकदमै अब मेरो कहानी यहाँ दाईहरूलाई सोध्नु है, सोद्धा हुन्छ है साथी हो, म कस्तो थिएँ, मेरो बानी व्यवहार कस्तो थियो मानलाई, समाजको नारा बोक्थ्यो भाइ, समाजको जहिले पनि नारा बोक्थ्यो नि त होइन। मलाई के के
रुनु किन रुनु, मेरो सरकार आयो किन रुनु, मेरो सरकार राम्रो सरकारले
ल अब अगाडि
के
भन्न चाहनुहुन्छ त उहाँलाई?
अझै राम्रो होस्, अझै राम्रो होस्, अनि हामीहरूको सरकार राम्रो होस्, हाम्रो आफ्नो जिल्ला राम्रो गरोस्, हामीहरू
अझै राम्रो होस्, हामीहरूको सरकार राम्रो होस्, हामीहरू पनि बचेको हो, जिल्ला गरोस्,
अनि केपी शर्मा ओलीले जित्नुहुन्छ त?
जित्नुहुन्छ,
जित्नुहुन्छ,
यसपालि जित्नुहुन्छ?
जित्नुहुन्छ,
सबैले जिताउनु पर्छ, सबैले जिताउनु,
तपाईँले जिताउनुहुन्छ?
जिताउनुहुन्छ,
आमा के भन्नुहुन्छ? केपी शर्मा ओली आउनुभयो तपाईँहरूको क्षेत्रमा चप्रामारीमा, के भन्न चाहनुहुन्छ?
त्यही हो, जस्तो साथीले भन्यो त्यस्तै, अझै राम्रो होस्, अझै विकास होस्।
अझै राम्रो होस्,
अझै राम्रो होस् हामीहरूको लागि।
होइन, बालक
जसले उठे पनि आफ्नो आफ्नो सरकार छोड्छु, हाम्रो सरकार छ न,
जिताउने हामीहरूको आफ्नो पार्टी त छोड्दैन,
केपी ओली सरकार छोडिँदैन,
छोड्दैन,
छोड्दैन
कुनै हालत,
कुनै हालतमा छोड्दैन।
हामी त नदिने, हामी त नदिने।
किन दिनु? मेरो पार्टीको मान्छे म किन दिनु?
हाम्रो पार्टीको मान्छे छोड्दैन।
मेरो पार्टी छ, म जे छ वहीमा दिन्छु।
कुन पार्टी हो नि आमाको?
हजुर, एमाले,
हामीहरूको त एमाले
सूर्य पार्टी।
सूर्य पार्टी।
सूर्यमा।
अनि उहाँलाई जिताउन सोच्नु भएको छ भनेर पनि हल्ला खल्ला
छ।
जसुकै आयो भने सबै राम्रै छ भनिदिन्छु नि, किन
जेसुकै होस्, हामी हिँड्ने वाला छैन, हामी त्यही पार्टीमा छौँ, त्यही पार्टी।
जसले काम गर्छ त्यसलाई भोट होइन?
भोट हो।
हामी कहाँ कहाँ घुरेको, कहाँसम्म हामीहरूको पार्टीमा।
के छ बहिनी खबर? बहिनी ल ल ल आमाहरू ल ल
ल ल, हामीहरू पनि हामी सुरुदेखि नै त एमाले छु, एमालेमा दिन्छु,
हाम्रो नाम सदुरा खातुन हो, हाम्रो नाम सदुरा खातुन हो।
एमाले छोडिँदैन।
छोड्दैन।
छोड्दै।
25 वर्ष पछाडि भेट भएको होइन, म 25 वर्ष भयो यहाँ नआएको, मैले वादै गरेर गएको थिएँ यो ठाउँलाई, म 25 वर्ष पछाडि आउँदैछु।
आज चाहिँ किन आउनुभयो त?
मेरो वादै थियो क्या म यसरी आउने भनेर, मैले वादै गरेर गएको थिएँ यही हाम्रो भीमप्रसाद ओडारीकोमा होइन हजुर, च्यालेन्ज दिएर हिँडेको थिएँ यहाँको अध्यक्षलाई, म त्यो दिन आउँछु जुन दिन म सक्सेस हुन्छु भनेर आएको थिएँ।
भनेरै जानुभएको थियो। के भनेर जानुभएको थियो?
अनि तपाईँ हुनुभयो त सक्सेस?
भइसक्यो त, योभन्दा ठुलो के चाहियो? हाम्रा राजनेता फेरि दोबारा यहाँ आउनुभयो, अब यहाँका भाटाघाटाहरू सबै उहाँले हेरिसक्नुभयो, यहाँ के के कमजोरी छ हामी उहाँलाई भन्छौँ।
बाटाघाटा खोइ बन्ने छ हौ।
अब यहाँ पैसा जति सबै अर्कोतिर गयो कि हो भन्नु के के चाहिने यहाँ समस्या भनिया छैन।
5 तारिक 4-5 तारिक बनिएको छैन।
यो भनेको चाहिँ फेरि एकदम पोइन्ट हो, राम्रो मान्छे अब पुग्छन्, अब राम्रो मान्छे पुग्छन् हजुरबुवा होइन, किनभने तपाईँहरूका सन्तान हौ नि त हामी, यति भए पनि हुँदैछ भने अब यहाँ नयाँ पुस्ताहरू आएका छन्, बाले सबै अवलोकन गर्नुहुँदैछ।
मेन कुरो भनेको ठाउँमा राम्रो मान्छे पुग्न पाएको छैनन्।
हामी एक एक गरी चाहिँ कुना कप्चेरा जहाँ विकास भएका छैनन्, जहाँ घाँस पास कपासको कमी भएको छ, अब यहाँ हाम्रो हरेक जात जातिका हामी मिलेर बसेका छौँ, हामी धेरै प्रकारका मानवहरू छौँ यहाँ, हाम्रो एकदम राम्रो गाउँ पनि हो, यहाँ राजनेताहरू जन्मेका छन्, अनि यहाँनिर यहीँबाट चाहिँ देश चल्छ, यहीँ जन्मेका हुन् सबै नेताहरू, यहीँबाट राजनीति गरेका छन्। अहिले तपाईँहरूलाई म भित्र भित्र लग्यो भने यो सबैभन्दा बाक्लो बस्ती पनि हो। दुर्गे प्रसाई जन्मेको ठाउँ पनि यही हो।
तपाईँको मामा होइन अनि मात्र?
उहाँको नाति हो, उहाँको भतिजो हो। मेरो को हो मामा? ऊ मेरो मामा हो, मेरो मामा हो, बुझ्यौ नि तिमीहरू?
उहाँले त स्वीकार्नु भएको छैन नि त मामा।
ऊ अब त्यस्तै छ त के गर्नु होइन, अनि मामा नै हो नि त।
पुष्टि भयो आज।
तपाईँ पनि त्यस्तै, ऊ पनि त्यस्तै भएर त्यस्तो भएको क्या?
अनि म सानैदेखि सुन्नु, म सानैदेखि म लड्थेँ यहाँ होइन हजुरबुवा। म धेरै कसैलाई थिचोमिचो भयो भने म अगाडि बढ्थेँ, मलाई कतिचोटि जेल हाल्थेँ यहाँबाट होइन हजुरबुवा, कतिचोटि चौकीमा लान्थे। म यहाँ गरिब दुखीको लागि लड्थेँ र यहाँका धनी मानिसहरूले चाहिँ ती गरिब दुखीहरूलाई सताउँथे। ती व्यक्तिहरू अहिले यहाँ छोडेर गइसकेका छन्।
खै
त्यो भएको कारणले हो कि होइन हजुरबुवा?
तपाईँको निधारमा के को खटिरा आयो सर?
समाजको अब यस्तो देश बनाउन हिँडेको मान्छे खटिरा आउँछन्, कति दिन भयो नुहाएको छैन, देशको छत बचाउनु छ।
निधारमा चाहिँ के को खटिरा आयो?
कति दिन भयो ननुहाएको?
4 दिन भयो काठमाडौँबाट आएदेखि।
के भयो त्यो निधारमा चाहिँ के भएको? छर्रा लाग्यो क्या हो?
छर्रा होइन, यहाँ मच्छरले टोकेर हेर न, अब रातभरि कुदिन्छ, गाउँ गाउँ जानुपर्छ बिचरा।
ल हजुरआमा आउनुभयो।
ओ मेरी काकी यहाँ आउनु, मेरी काकी यहाँ आउनु, यहाँ काकी, मेरी काकी, मेरी
छर्रा।
खै काकीको खुट्टा ढोग्नु पर्यो नि त।
काकी त्यस्तो नभन्नु, मेरी काकी है। खुट्टा उहाँहरूले हामीलाई हुर्काएको, हामी एउटै फ्यामिली हो।
त्यही त ढोग्नु पर्यो नि त, भेट्यो यत्रो पछि भेट्यो ढोग्नु त पर्यो नि।
ढोक हेरौ नि, हेरौ नि तिमीहरूले, उहाँलाई थाहा छ लप्टने कस्तो हो भनेर।
ढोग्नु पर्दैन, ढोक्दा ठुलो हुँदैन क्या।
मेरी काकीलाई, काकी धेरै सङ्घर्ष गरेर गएको छ नि त यहाँबाट, अब हामी आइपुग्यौँ। तपाईँ 25 वर्ष भएन काकी, आमा खसेपछि गएको नि त, त्यही लफडा हुँदाखेरि।
कति वर्षपछि आउनुभयो गाउँमा?
म
कस्तो अनुभूति भयो त 25 वर्षपछि गाउँमा आउँदा?
यस्तो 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 मलाई अनुभूति कस्तो हुन्छ भने आँखाबाट त आँसु मेरो रसाइरहेछ होइन, एकदम आइरहेछ त, आँखाबाट आँसु आइरहेछ।
देख्दिनँ त खै।
मेरी काकी, ए आउनु यता, आउनु यता, आउनु यता, यता आउनु, यता आउनु, यता आउनु, सबैजना आउनु यता।
ल सबैजना यहाँ हाम्रो रवि चुँडाल आएपछि चाहिँ अहिले 22 वर्षपछि गाउँमा फर्केर रवि चुँडाल आएपछि एकदमै उत्साहित हुनुहुन्छ स्थानीय बासिन्दाहरू।
ओहो आउनु आउनु आउनु, यताबाट आउनु, यताबाट, यता। उहाँहरू सबै हामी चाहिँ ए सुन,
मेरो छोरा छ तपाईँ।
ल
झापाको सुन, झापाको भक्का, केपी बाको चुनाव पक्का, अब घन्टालाई लाग्छ धक्का। अब यहाँ रोड हुन्छ, सुन्नु होला, अब यहाँ रोड बन्छ छिटै।
वाह वाह वाह।
र यहाँ के के समस्या छन्, कोबरामा के के समस्या छन्, दामुनामा के के समस्या छन्, यी कुरा चाहिँ तपाईँहरूले मैले यहाँ बोलेको छु र यो पुरा भएन भने फेरि मेरो यो छोरो होइन भन्नु तपाईँहरूले, यो हामी पुरा गर्छौँ। र सबै हाम्रा दाजुभाइ दिदीबहिनी मिलेर एकचोटि हामीले घरको छत हजुरबुवा आउनु दिनुपर्छ, घरको छत बचाउनुपर्छ।
दिनुपर्छ, जिताउनु पर्छ गरिबलो।
हामीले, हामी तपाईँहरूको काखमा हुर्केको हो नि त।
तपाईँ हरि चुडाल।
म समाजको नारा उठाउँथेँ, मलाई धेरै यहाँ पेल्थे, म एक्लै लड्थेँ, म एक्लै सङ्घर्ष गर्थेँ। उहाँको छोरो र म धेरै लड्थ्यौँ यहाँ, हामी आवाज उठाउँथ्यौँ यहाँ।
सुन्नु न रवि सर, तपाईँको नारा जुन थियो नि झापाको भक्का केपी ओलीको जित पक्का भन्ने अहिले एकदमै चर्चित भइरहेको छ, तपाईँलाई कस्तो लागेको छ?
हजुर एकदम एकदम घन्टेलाई पऱ्यो धक्का। मैले यो पनि भनेको थिएँ।
एकपल्ट फेरि त्यो नारा भनेको त।
कहिले फेरि त्यही घन्टी भनेरै हिँड्नुहुन्थ्यो,
यस्तो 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 सुन, घन्टी भने घन्टी त हामी जहिले बजाउँथ्यौँ हामी हजुरबुवा, हामी सानैदेखि यस्तो हो, रवि बालेन हर्के सबैको लागि हामीले सपोर्ट गऱ्यौँ, हामीले सबैसँग समन्वय गरेर जानुपर्छ भन्यौँ।
त्यही घन्टी त्यही बालेन रवि भन्दै हिँड्नुहुन्थ्यो।
अब खाल्टामा जान्छु भन्छन् भने पछाडिबाट लात हानिदिने हो, खाल्टो गहिरो छ, मान्दैनन् उनीहरू, अर्को अर्कातिर बटारिन्छ, अर्को अर्कातिर बटारिन्छ। लोकतन्त्र हो, युवा पनि आउनुपर्छ, तर युवा आउँ भन्दै गर्दाखेरि नैतिकता हुनुपर्छ, धैर्यता हुनुपर्छ, सबैसँग समन्वय गरेर हुनुपर्छ। अनि बुढाहरू बुढा भए खोलामा फ्याँकिदिउँ भन्ने नारा चल्दैन। यिनै बाहरूसँग बसेर हामीले सिकेर उहाँहरूले गर्न नसकेका कामहरू अगाडि, आज म आएँ त अब यो रोड म बनाउँछु, यहाँ प्रत्येक ठाउँमा म बालाई घुमाउँछु र म फेरि यो ठाउँमा आउँदिनँ अगर मैले रोड बनाइनँ, या विकास भएन, या तपाईँको यो मेरो ठाउँ हो नि त, म जन्मेको मेरो नाल गाडिएको छ यहाँ। त्यो भएको कारणले हजुर म एकचोटि भन्छु, सबैजना यता आउनु भयो, एकचोटि सबैजना भाइहरू आऊ सबैजना।
ल आमाहरूको अगाडि त्यो नारा छ नि तपाईँको, एकपल्ट आमाहरूसहित आमाहरूसहित ल अलिकति ब्याक गरौँ साथीहरू। ल ल इधर ल
ए दुख्दैन, यता यहाँ आइज, यहाँ आइज, त यहाँ आइज, यहाँ आइज। यसलाई ऊ के अरे उसको रन्जित, ओ रन्जित यहाँ आइज।
ल ल ल नारा लाउनुहोस्,
सुन्नु, म भन्छु झापाको भक्का भन्छु, केपी ओलीको चुनाव पक्का भन्नु है, जित पक्का भन्नु है।
जित पक्का भनौँ न।
झापाको भक्का, केपी बाको चुनाव पक्का। अब हुन्छ घन्टेलाई धक्का। त्यो भएको कारणले गर्दा यहीँ भक्का खाएर हामी हुर्केका हौँ। यो भक्का भन्ने चिज चाहिँ कस्तो छ?